अब पिकअप गरेपछि थाहा हुन्छ कहाँ पुऱ्याउनु पर्ने। अनि पैसा हेर्नु न, कति कति केटीको छ यो। कुवेतीको घरहरू हो यो, एक तल्ला, दुई तल्ला, तिन तल्ला, यिनीहरूमा चाहिँ कुवेतीहरू बस्ने गर्छन् है। अनि जुन चाहिँ यो छ नि कामदारहरूको घर, कामदारहरूको घर बस्ने कत्रो छ यहाँ। हेलो, नमस्ते एभ्रिवान, हामी चाहिँ आज कहाँ जाँदैछौँ? फरवानिया। अस्ति चाहिँ डल्लो चेक भइसक्यो होइन, लादी। अब लादी चेक भइसक्यो, लास्टमा त छाती पो चेक गर्नुपर्ने, अनि छाती पनि चेक गराएको छैनौँ, त्यो चेक गराउनु पर्ने। अनि यता हाम्रो ह्यान्डसम दाई हुनुहुन्छ, पुरा ड्राइभिङ गर्दै हुनुहुन्छ।
यस।
इन्द्र दाई जिपिएस हेर्दै, यास होइन, अगाडि क्यामेरा छ, स्पिड सही भइसकेको छ है। अनि यता अझै ह्यान्डसम दाई हुनुहुन्छ, लादी मात्र चेक भएको, तिनैजनाको लादी मात्र, कस्तो लादीको रिपोर्ट चाहिँ राम्रै आएको छ। अब के भन्छ, एक्सरे गर्नुपर्ने छ। अनि हामी चाहिँ अल फरवानिया हिँडेको।
In 600 meters, keep right.
600 meter keep right भनेपछि यो बाटोबाट तल झर्नुपर्ने छ, 6 नम्बर रोड। अनि यहाँ दही छ, मेडिकल गर्न जाँदा यसो दही सही चोट्ट चोट्ट लाएर वाट्ट खाइदिनुपर्छ।
Keep right, then take the ramp to Route 40.
यो कफी तपाईँको लागि।
Okay, thank you.
10 बजेर 2 मिनट भइसक्यो, तर जाने प्लान कति बजे थियो हाम्रो? बाप रे बाप, भोलि त 8 बजे जानुपर्छ हामीहरू।
8 बजे।
Take the ramp to Route 40.
बा यसो हेर्छु त यो दाइपट्टि पुरा मस्त सुतिरहेको छ, आफूलाई हेर्छु आफू पनि मस्त सुतिरहेको छ। म त यसो हेर्छु त ल, मोबाइल हेर्छु त ल, 9:30 पो भइसकेको रहेछ।
Continue for 1.5 kilometers.
कहाँ छिराएको त? यही हो।
यही हो।
राम्रो रोड हो यार।
यही हो।
तपाईँले कहाँ लाग्यो?
दाइ।
त्यहाँबाट हो दाइ, अगाडिबाट जस्तो लाग्यो।
मलाई त्यस्तै लाग्यो त्यो।
होइन, बाटो अबदेखि लोकेसन पनि हेर्न के भयो दाइले बिर्स्यो भने त अनि फरवानियाको साथ कहाँ घुमाउँदै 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 घुमाउँदै
लोकेसन हेरेन त्यो।
मलाई पड्काइहाल्नु नि त्यतिखेर।
त्यतिखेर।
अस्ति त्यस्तै भन्छ मलाई।
ए अब त म लोकेसन हेर्न झुकिँदैन हौ।
अब लोकेसन टेन्सन।
ए म त हिजो त एक्लै बिन्दास तरिकाले हानेको मागेको छ।
होइन, अब हेऱ्यो भने फरक पर्दैन।
त्यही हो, गाडी राख्न चाहिँ टेन्सन हुन्छ यहाँ होइन।
In 500 meters, take the ramp to Route 40.
अब पार्किङ त अब जता पनि त्यतै राख्यो भने त होइन, कल गरिहाल्छ, हेलो किधर है किधर है त भन्दैन, ए सैयारा पडापडपुडु भन्छ। अब बुझ्दै बुझ्दिनँ, सैयारा त भनेको बुझिहाल्छु। ए म मतलब बुझेँ कि मेरो गाडी त्यहाँ अल्टरमा राखेको थिएँ, हटाउन भन्दैछ भनेर गएर कुदेर गइहाल्छु म।
Take the ramp to Route 40, then take the ramp to Route 40.
यहाँ त यहाँ हेर्नुभयो कति किलोमिटर देखायो अब दाइ, यहाँ 21 किलोमिटर भइसक्यो। अघि 13 किलोमिटर थियो, अब 21 किलोमिटर भइसक्यो रहेछ।
किनभने
रोड
जामहरूले होला सायद क्या।
होला।
Take the ramp to Route 40.
विदेशमा पनि लाइन देखियो नेपालको जस्तो, यही हो।
अँ।
नेपालको जस्तो चाहिँ यता पनि
ए,
In 400 meters, take the ramp to Yasser Mohammed Al Kharafi Road.
रहेछ, किनभने इन्डस्ट्रियल एरियाभित्र चाहिँ ठुलो ठुलो तारहरू हुन्छ।
यतापट्टि पो जानुपर्ने छैन, अपोजिट।
हामीलाई यहाँदेखि
त्यो
लेफ्टमा जानुपर्ने छ। जारा कता कता हो,
Take the ramp to Yasser Mohammed Al Kharafi Road.
Oil क्राफी रोड, नाम पनि के के भन्छ, ओइल क्राफी, सोइल क्राफी।
Continue on Yasser Mohammed Al Kharafi Road for 3 kilometers.
ए उता बस्नु रन्काउनु, अब 120 हो। उता हेर्दै हेर्दै जानु, टक्कसँग 2-3 लेनमा बस्नु। ऊ पुलिसले भन्छ मेरो भिडियो बनाऊ। दामी ब्रिज आयो, यही हो विदेश इन्डिया। जति पनि गाडी यहाँ चलिरहेको छ सबमा बङ्गाली नेपालीहरू हुन्छ, अनि मसरी कुवेती के चाहिँ हो भाइ भन्छ मा कसम। जारा स्वान हामीले यतैतिर त्यो निकालेको थियौँ, के भन्छ सिभिल आइडी चाहिँ यस्तो छ। यो पुलको माथि चलाउनु भयो अस्ति म यता कताको पुलको माथि चलाएको, सन्जोग दाइले लिएर आउँदा।
हो र।
अँ सन।
अघि हेराउँदा त कति किलोमिटर थियो, अझै 10 किलोमिटर बाँकी रहेछ। 120 स्पिड, यसरी रोडमा पनि लेखिदिइरहेको हुन्छ, 120को स्पिडमा रन्काउनुहोस् र आफ्नो ज्यानलाई सुरक्षित राख्नुहोस् भनेर। ए तेरिका, नेपालको जस्तै एन्टिना टावर सावर सल ल ल ल ल ल ल 80को स्पिडमा। यहाँको मोडेलहरू, मोडेल मोडेल भन्छ कि मोडेल। अब फर्मानियामा गएर दिसा पिसाब चेक गराउनु पर्छ, अनि मात्र हाम्रो बन्छ होइन।
In 600 meters, keep left to stay on Yassim Mohammed Al Kharafi Road. ID
अनि आइडी बनिसकेपछि आफ्नो पर्मानेन्ट आइडी हुन्छ, त्यसपछि काम गर्ने हो। स ल ल ल ल ल ल ल इन्टरनेसनल टुनिस कम्पनी के हो?
अगाडि कहाँदेखि छुट्ने भयो?
Keep left to stay on Yassim Mohammed Al Kharafi Road.
यहीबाट हिँड्नु, यहीबाट हिँड्नु, यहीबाट हिँड्नु, यहीबाट हिँड्नु, सिधै हिँड्नु, सिधै हिँड्नु, सिधै हिँड्नु, सिधै, उता दायाँ बायाँ नछिर्नु, सिधै हिँड्नु, सिधै।
Continue on Yassim Mohammed Al Kharafi Road.
यो साइड के कस्तो, यो सबै वर्करहरू बस्ने ठाउँ हो होइन। तर घरहरू हेर्नु सबै एउटै डिजाइनको छ। यसमा सबै कामदार एउटा रुममा 6-7 जना राख्छ होइन, नङ्ग त्यसमै बस्ने हो। गाडी पार्किङ यता छ, यो सबै एरियाको लागि यहाँ पार्किङ गर्ने। यो सबै ठुलो ठुलो घर चाहिँ कुवेतीहरू बस्दैन यहाँ। यहाँ भनेको कामदारहरू बस्ने हो।
सब काम
हाम्रो नेपालमा चाहिँ धनी मनी मान्छे ठुलो घरमा बस्छ, यत्रो यत्रो ठुलो ठुलो घरमा। तर यहाँ के छ भनेपछि जो कुल्ली गर्छ, लेबर गर्छ, ड्राइभर गर्छ, त्यस्तोको लागि चाहिँ ठुलो ठुलो घर। अनि ठुलो ठुलो अझै ठुलो ठुलो सपिङ मलहरू चाहिँ फेरि यहाँका सानो सानो घर भएको कुवेतीहरूको लागि। त्यो ठुलो मलमा चाहिँ हाम्रो छिर्न अलाउ हुँदैन। यो भनेको कुवेतीको घरहरू हो यो। एक तल्ला, दुई तल्ला, तिन तल्ला, यिनीहरूमा चाहिँ कुवेतीहरू बस्ने गर्छन् है। अनि जुन चाहिँ यो छ नि कामदारहरूको घर, कामदारहरूको घर बस्ने खतरा छ यहाँ। सिस्टम भनेको त्यस्तो छ। हाम्रो पनि 11 तल्ला माथि छ धरहरा, काठमाडौँको धरहराभन्दा माथि यस्तो हुन्छ विदेशमा। म त सोचेको विदेशीहरूको ठुलो ठुलो घर हुन्छ भनेको त यहाँ त कामदारहरूको। यता हेर्नु है, यो सब कुवेतीहरूको घर, मुदिरहरूको घर यस्तो हुन्छ। गार्डन हुन्छ, सानो घर हुन्छ, एउटा घरमा 4-5वटा गाडी हुन्छ। यही हो। ए यो लाइन सबै कुवेतीहरूको हो। यो आर्दियामा चाहिँ तपाईँको कुवेती इलाका धेरै छ, अर्डर चाहिँ धेरै आउने चान्स बढी हुन्छ जहाँसम्म मैले सुनेको होइन।
In 600 meters, keep left to stay on Yassim Mohammed Al Kharafi Road.
हामी कतै नजानु, यसमै बस्नु त सिधै जाने हो। ए भोलि पर्सि म यस्तो चलाउने कोसिसमा छु। यत्रो ठुलो मर्सडिज कुन थियो? मर्सडिज होइन, के भन्छ त्यसलाई,
GMC
Keep left to stay on Yassim Mohammed Al Kharafi Road.
Mercedes नै थियो। ल दही खाइदिउँ अब टक्क लाएर,
पातलो बनाउ न, पातलो बनाउ।
पानी हालेर।
अब जाँदा तिमी कुदाउ न,
दाइ कुदाउँछ नि।
छोड्छु नि।
दाइ लोकेसनमा माहिर हो, म त फेरि तपाईँ जस्तै चढाइदिन्छु माथि।
चाहिँ कुदाउँछु
हामी उस्तै हो, म उस्तै हो के।
पेपर छैन,
त्यो गाडी धेरै हलाउनु हुन्छ बाटोमा जानु।
को को खाने?
मलाई यो सानोमा देऊ न।
पेपर छैन त यहाँ।
पेपर छ नि पछाडि।
अहिले चुन छ क्या सिटमा, खोइ पेपर? पेपर छैन।
कहाँ म तेरो पुछपाछ गर्दिनँ हौ मैले।
अनि कस्तो हेर्नु पेपर, कस्तो दाइ? यो पेपर हेर्नु तपाईँ।
होइन त्यो त ऊ सिसा पुछेको पो त त्यो त।
ए हो,
यो सिसा पुछेको, ऊ पेपर राम्रो यहाँ छ, ऊ त्यहाँ पर।
मुतेर
कहाँ म तेरो तुतुरे पुस्छु भनेको? ए त्यस्तो नभन न यार।
मलाई पनि पानी डस्टबिनतिर भयो। हाम्रो चाहिँ एक्सरे पनि भइसक्यो, पुरा नङ्गा पुङ्गा बनाएर। गाडी हो नि दाइको, कुन हो?
होइन त्यो
खोइ त्यो साथी गाडी मेरो हो होइन?
ल गाडी नै हरायो त हौ, कुन भिडमा?
ए उतापट्टि हो गाडी।
यतापट्टि होला हौ सायद।
गाडी नै गाडी, यस्तो पार्किङको झन्झट हुन्छ, पार्किङै भेट्दैन। बल्ल बल्ल एक्सरे भयो। अल फर्मानिया, अल फर्मानिया यही हो होइन। मुत्ने हग्ने ठाउँ यहाँ हुँदैन। 5 मिनट यत्रो छ होइन सरकारी त्यो, मतलब बलदिया चेक गर्ने।
ओ सुतु कुदाउ त,
ए कुदाउनु त
कुदाउ न।
ल्याउनु कुदाउनको लागि पनि
दाइलाई दिने कुदाउनु लागि।
यहाँदेखि यत्रो गाडी नकुदाउने अरे, मलाई कुदाउनु दिने अरे, के हो पारा।
अँ ल ल, okay, thank you thank you thank you.
ल भिडियो गर्नु तपाईँ त्यसो भए फर्मानियाको। अब यो गएर अफिसमा दिनु त होला नि होइन फाइल।
अँ डाइरेक्ट अफिस जाने
झ्याप्प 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 झ्याप्प।
मेरो 2:45 बजी त ड्युटी सुरु छ दाइ।
ओ र
हो। हाम्रो पनि त्यही त हो, 2:45।
2:45 मिनटमा सुरु छ ड्युटी।
यो त तल रहेछ हौ त यार तपाईँको।
म तल हेर्छु नि त, तिमी हाइट छ नि त तिम्रो, त्यही भएर
रोक्नु ज्यादा।
त्यही भएर यस्तो भएको। ए लोकेसन त लागेन त अनि कहाँ हिँडेको हामी त?
ल
मोबाइल झिक्नु, मोबाइल लाग्यो रुमतिर।
लाग्यो रुमतिर सर र र र
एक्सरे सकिएर
एक्सरे एक्सरे अनि एक्स अनि रे, एक्सको नि रे सकिएर गएको
एक्स रे एक्सरे गर्न पनि कस्तो
नेकेट
पुरै नङ्गा पुङ्गा
नङ्गा बुङ्गा आउनुमा तलको नि खोल्नु पऱ्यो त झन् बिजो।
हाँस उठ्थ्यो धेरै।
वाउ,
जाम छ जाम, हामी जामबाट मुक्त हुन खोज्दैछौँ।
सिधा जाने हामी
Continue on Yasam Mohammed Al Kharafi Road for 3 kilometers.
3 kilometers। Driver चाहिँ हाम्रो दुई भाइ हो है।
एक्सचेन्ज भइहाल्यो
अँ एक्सचेन्ज भइहाल्यो आज, के गर्नु अहिले हाम्रो सुर्तु सर यता पुरा मुस्कान फेरि खतरा छ उसको, आम्बो बब्बाल।
आज होइन अहिले।
Okay yes continue.
AC चलाउनु हो, त्यहाँभित्र जाडो भइरहेको थियो।
यो स्टेडियम हो के हो यार?
स्टेडियम हो।
सो गाइज है, एक्सरे सेक्सरे गरेर पनि आइसक्यो होइन, अनि ड्युटी पनि लागिसक्यो। अहिले ड्युटीमै हो, मलाई अर्डर पनि आइसकेको छ टक्कसँग। अब यो चाहिँ यता कता रहेछ, रेडी भएपछि खोज्ने हो। यहाँ रेडी इन अराउन्ड 8 मिनट भनेको छ होइन। यहाँ अर्डर आएपछि यस्तो पसलको नाम हुन्छ, यत्रो लेखेको हुन्छ, खोज्नुपर्छ। मलाई यो पसलै थाहा छैन, अब खोज्न जानुपर्छ होइन। पैसा हेर्नु न कति कति केटीको छ यो, टक्क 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 टक्क। यति महँगो महँगो सामान छ, यति महँगो सामान छ। यो पुऱ्याउनु पर्ने कहाँ हो, अब पिकअप गरेपछि थाहा हुन्छ कहाँ पुऱ्याउनु पर्ने। अनि त्यही गाइज एक्लै बस्नुपर्छ गाडीमा, केटाहरूको ड्युटी लागेको छैन, रुममै बस्छ। बेलुका पर्न आँटो। के हो बादल त खतरा देखिरहेको रहेछ हौ, दुईवटा खुट्टा जस्तो है। आम्बो यस्तो छ पार्किङ। यो पार्किङ चाहिँ खाली नै हुन्छ, प्रायः जसो पार्किङै भेट्दैन यहाँ चाहिँ। यो चाहिँ खाली नै हुन्छ किनभने यो पार्क हो, हवेली पार्क। अब त्यही भएर यो खाली हुन्छ यतापट्टि। अरू ठाउँ त गाडी नै राख्ने ठाउँ हुँदैन, यति यति टसाएर राख्नुपर्छ नजिक नजिक। त्यही हो गाइज, आउनेहरूलाई चाहिँ पार्किङकै समस्या हुन्छ यहाँ मेन, त्यही हो। डेलिभर गर्दा गर्दा बबाल पानी पर्दै के नदेख्ला कस्तो गाह्रो पर्छ होला होइन, टक्कसँग है, एकदमै अप्ठ्यारो पर्छ होला यार। पानी अहिले बबाल परेको थियो है। अनि हामी फेरि अर्को अर्डर पाइसकेको छौँ, लिएर जाँदैछौँ। यहाँ चाहिँ ओभर डेन्जर घर रहेछ होइन, यो बाई साइड भनेर भनौँ होइन। ल मै पो साइड भयो कताबाट झर्नु भनेर। अनि मेरो अर्डर पनि आइसक्यो फेरि, नेक्स्ट अर्डर टुक गरेर। मलाई चाहिँ आज लगभग कति 500 6 700 फिल्स टिप्स आइसक्यो, तर सबै अनलाइन क्या, यो मेरो आइडी पनि होइन होइन। अब मेरो आइडी नभएको कारणले गर्दाखेरि यो टिप्स आएको के मतलब हो। लगभग 850 फिल्स मलाई 1 केडी जतिको टिप्स आएको छ आज। तर यो के गर्ने हो, यो मेरो आइडी होइन, जबसम्म मेरो आइडी हुँदैन तबसम्म यस्तै हो। हो रवास रेडिडेन्सेन्स के के हो इङ्ग्लिसमा। सो ल भिडियो यस्तै हो, लाइक सेयर गर्नु, सब्सक्राइब गर्नु गाइस, त्यही हो।